Hi, good morning baby. Oh, good morning. छिटो उठ्यौ? आज उसको फर्स्ट डे हो स्कुलको। Let's see कस्तो हुनेछ। सानो सरी, आज ममाले तिमीलाई उठाएको है, अदरवाइज अल टाइम आफै उठ्थ्यो पहिला। अनि आज चाहिँ मैले उठाउन पर्यो। अब रुन्छ होला एकछिनमा। हाई, के हो यो? सानो खै त गरिदिएको। मामा इन the buses है। अबि नक्कले। ल, वेकअप, ओके। फेरि आजको वेदर पनि के कस्तो पानी पानी परेर झ्याउ लाग्ने भएको छ। कसरी लैजाने होला मैले बेबीलाई गाइस? त्यो डाइपर भरेर कतिजना त्यो डाडा अहिले आउँछ। ऊ उठ्ने बित्तिकै डाडा हो फेरि। डाडा अहिले आउँछ। आऊ तिमी अब फ्रेस हुने है, स्कुल जान परेन। आऊ, खै त मम्मा? मम्मासँग न आऊ। डाडा टोयलेटमै हो। अबि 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 उठ्ने बित्तिकै अबि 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 अबि। ए लिम बल्ल आऊ आऊ औ पा। गुड मर्निङ भनिदेऊ न। हाँस। हाई गरिदेऊ। हाई। ओ फ्लाइङ किस हो। आज जियानको फेरि फर्स्ट डे स्कुलको। हामी अब छिटो रेडी भएर निस्किन्छौँ गाइस। अनि let's see कस्तो हुनेछ उसको डे। ओहो। ल। यो जियानलाई मैले अब मर्निङ ब्रेकफास्ट बनाइदिएको हो। अब उसलाई छिटो छिटो ब्रेकफास्ट दिएर निस्किने, मैले पनि खान्छु। आऊ सानो, ब्रेकफास्ट गर्नु, यता चेयरमा बस्न आऊ। ल गुड कम। ल मम यता बस्ने। आऊ। फेरि छिटो मुख ब्रस गरेर अनि मुख हात धोएर निस्किनु पर्ला। यो मैले रागीको, उसलाई रागी र बनानाको अलि हल्का म्यास्ड प्युरे बनाइदिएको हो। अनि यो ब्रेड र तामागोको हल्का टोस्ट, टोस्ट भन्दा नि पान बनाइदिएको नर्मल घिउमा उस गरेर। ल। आफूले के के गरेर खानु है। ल पहिला माम खाऊ, माम खाऊ। स्कुल जान रेडी हो साना तिमी? बोकेर रेडी भएको? हँ? कस्तो त ब्याग? हजुर। खुसी भयो त। भारी भयो ल, भयो, आऊ। हामी त स्कुलको बाहिर पुगेको, यस्तो पानी परेछ। जियान्सुलाई बेबी कारको भित्र, हेलो बेबी, बिचरा थपक्क मानेछ धन्नै न। अब 5 मिनट छ अनि अब हामी गइरहेको छौँ स्कुलतिर। मेरो छाता।
毎日の。
はい。ビデオ撮っていいですか？
あ、今？
はい。
雪
あー、初めてですね。यसो बसिरह। गाइज, मैले चाहिँ बाबाले छोड्यो, बेसरी रोयो यार। म त रुन्न होला भनेको त। अनि अफ्रिकन त्यो टिचर छ, इङ्ग्लिस टिचर, उसले आउने बित्तिकै झ्याप्प लियो अनि उसलाई हेरेरै डरायो क्या बेसरी। अनि बेसरी रोयो। मलाई त खोज्न त खोजेको थिएन, फेरि पनि त्यो सेन्सेलाई देखेर डराएर अर्को जापानिज सेन्सेलाई बोक कि बोक भनेर चाहिँ। अनि बिचरा अब सबै आफ्नो आफ्नो हेर्न पर्यो। कस्तो गाह्रो भयो मलाई त। Let's see, अब 2 घन्टापछि बोलाएको छ, 9 टु 11 हो। अब 11 बजीतिर म आउँछु, कस्तो हुन्छ, गाह्रो छ।
गाइज, एक त यो पानी परेर यति नराम्रो लाग्छ मलाई। एक त बच्चा त्यहाँ रुने, अनि त्यही माथि पानी पर्ने, अनि मसँग बेबी स्ट्रलर छ नि त, अनि छाता पनि ओढ्न कस्तो अप्ठ्यारो भयो क्या मलाई। अनि म अब 2 घन्टापछि जान्छु त, अनि 2 घन्टापछि गएपछि मैले ट्राई गर्छु भिडियो बनाउन, कस्तो हुन्छ उसको रियाक्सन। अहिलेको लागि चाहिँ म चाहिँ सेयु भन्नाले यता नजिकै सुपर मार्केटमा टाइम पास गर्न गइरहेको छु। अब घर जान टाढै पर्छ मेरो, त्यही भएर यतै टाइम पास गर्न पर्ला 2 घन्टा जति। अहिलेको लागि म भिडियो काट्छु अनि 2 आवर पछिको भिडियो चाहिँ कन्टिन्यू गर्छु गाइस, बाई। साकुरा त पुरा मजाले फुलिसकेको छ, वाइट खाले। अनि अब त बिस्तारै पत्ता पनि आउनु लागिसकेको रहेछ। कस्तो राम्रो। उतातिर चाहिँ यो पिङ्क कलरको रहेछ, यो चाहिँ वाइट हो। म चाहिँ स्कुलको बाहिरको पार्कमा वेट गर्दैछु। कस्तो पानी परेर पुरै गिलो गिलो छ। म स्कुलको बाहिर आयो, यता त घुमेर टाइम पास गरेर हल्का। अनि अहिले चाहिँ 10 मिनट्स जति छ, अनि ठ्याक्क 11 बजे भनेपछि त 11 बजे नै त्यहाँ गएर उभिन पर्यो अनि लिन पर्यो बेबीलाई। कस्तो नरमाइलो लागिरहेको छ मलाई त। अहिलेसम्म कहिले नि यसो धेरै बेरसम्म, धेरै बेर भन्दा पनि अब कसैको अरूको हातमा, अब बाबा बाहेक अरूको हातमा दिएको थिएन अहिलेसम्म। अनि त्यही भएर कस्तो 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 लागिरहेछ। अब हेरौँ उसको कस्तो हुन्छ त्यहाँ म भेट्न गएपछि।
こんにちは。
こんにちは。
気づいてないね、まだね。
जियान, सानु। लुइन। हजुर। रोएर बसेर हेर त अझै। फाइनली हामी सानोको प्ले स्कुलदेखि बाहिर आयौँ। त्यसो टिचरले चाहिँ अलिअलि रोइरहेको थियो भन्दै थियो, खेल्ने रोनी गरेको थियो अरे। अब चाहिँ हामी घरको लागि लाग्छौँ, फेरि भोलिदेखि 9 बजे। उसलाई चाहिँ पोलेको स्विट पटाटो ल्याइदिएको थियो, त्यो स्विट पटाटो र ओच्या खाँदैछ, ग्रिन टी। बिस्तारै खाऊ है। ल गाइज, हामी चाहिँ अब घर फर्किँदैछौँ। मैले बेबीलाई पिक गर्यो, अब घर जाँदैछौँ। घर गएर यसलाई हल्का सुताउँछु अनि खानाहरू दिन्छु। अहिलेको लागि यति नै। आजको दिन यस्तै निस्कियो। अनि फेरि अर्को भ्लगमा भेट्छु। अहिलेको लागि म भिडियो एन्ड गर्छु यतै। Thank you so much हजुरहरूले वाच गर्नुभयो मेरो भिडियो, अनि मेरो बेबीलाई पनि धेरै ब्लेसिङहरू दिनु। अहिलेको लागि bye bye everyone, thank you for watching.